खुजेजुमपुला, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। आज चौथो दिनको भिडियोमा स्वागत छ हजुरलाई। नीलकण्ठेश्वर महादेव मन्दिरमा मैले रात बिताएँ। यहाँ मलाई गुरुबाले बस्न दिनुभयो। निदाएँ, म यहीँ निदाएको थिएँ र फ्यानको सहायताले अलिअलि निन्द्रा पनि आयो भनौँ। म एकछिन सुतेँ, एकछिन उठेँ, यस्तै भयो। र नुहाइधुवाइ गरेँ मैले हिजो राति नै। अनि त्यसै गरी चाहिँ मैले लुगा सुकाएको छु। लुगा सुकेर चाहिँ सुकिसकेपछि चाहिँ म यहाँबाट निस्किने छु है त। कतिखेर सुक्छ नो आइडिया। त्यो बेलासम्म चाहिँ म भिडियो एडिट गर्छु। हिजोको भिडियो मैले एडिट गर्न पाएकै छैन, खुट्टा टन टन खाएर रन रन भएको थियो है। त्यसै गरी चाहिँ यहाँ गुरु बाला म बिदै मागेर नीलकण्ठेश्वर महादेव मन्दिरबाट म पश्चिमतर्फ निस्किनेछु। दोहाका 11 कावासेतीमा छु। Har Har Mahadev, thank you for this. म चाहिँ मन्दिरबाट पनि निस्केँ है त अब आफ्नो गन्तव्यतर्फ। अहिले चाहिँ म कावासोती टाउनलाई हेरिरहेको छु होइन, ठ्याक्कै यो अगाडिपट्टि। अनि म जाने चाहिँ सिधै कन्टिन्यू अगाडि, म चाहिँ अगाडितिर बढ्छु है त। लास्ट गर्नुभएको छ। अब कतै होटल छ भने होटलमा गएर यसो भिडियोहरू राखिदिउँ न। म चाहिँ कावासेतीमा छु अहिले। अन्त अङ्कल आन्टीले चाहिँ मलाई चिया खुवाउनु भयो, खाना खुवाउनु भयो होइन, मिठा मिठा कुराकानी गऱ्यौँ होइन, कुरा सेयरिङ गऱ्यौँ। धन्यवाद है त अङ्कल आन्टी हजुरहरूलाई। मलाई आशीर्वाद दिनु न त ल।
राम्रोसँग पुग, फोन गर।
ल हुन्छ हुन्छ अङ्कल आन्टी, निस्किन्छु नि ल म अहिले। दुःख पनि दिएँ अलिअलि है।
होइन, दुःख भएन सानो, तिमीलाई छोरो जस्तो मानेर म आफै त पकाउँछु अनि
ल हजुर हुन्छ, मिठो लाग्यो मलाई चाहिँ, अचार सब्जी मिठो लाग्यो। ल जान्छु ल। हस्, आन्टीकोबाट पनि अङ्कल आन्टीहरूलाई पनि बिदा मागेर म निस्केँ। म चाहिँ कावा सेतीमा छु होइन। अब यताबाट सिधै अगाडि पूर्वतिर, पूर्व भन्नाले चाहिँ पश्चिमतिर जान्छु। अब हिँड्नुपर्छ, कति हिँड्नुपर्छ, के गर्नुपर्छ जाँदैछु। मैले चाहिँ अनलाइन म्याप केही हेरेको छुइनँ। Thank you so much uncle aunty हजुरहरूलाई। म चाहिँ हिँड्दै थिएँ, अनिखेर मलाई दाजुले बोलाउनु भयो होइन, अनिखेर पानी पिलाउनु पनि भयो। धन्यवाद है दाइ त्यसको लागि चाहिँ। अनि दाइले यहाँनिर चाहिँ मलाई देखाउँदै हुनुहुन्छ कहाँसम्म जाऊ भनेर चाहिँ मलाई यहाँ भन्दै हुनुहुन्छ। कहाँसम्म रे दाजु म जानुपर्ने?
हामी अब तपाईँ जानुपर्ने चोरमारासम्म।
चोरमारासम्म। यो कहाँ पर्छ ठ्याक्कै चोरमारा चाहिँ?
अब चोरमारा कहाँ पर्छ भने तपाईँलाई यो लगभग यो हजुर यहाँबाट जानुहुन्छ डन्डासम्म जानुहुन्छ होइन, डन्डाबाट चाहिँ उता चाहिँ चोरमारा पर्छ क्या।
हजुर चोरमारा काउसेती नै पर्छ त्यो पनि?
अँ, कौसती नै पर्छ।
ए ठुलो रहेछ है काउसेती पनि।
कौसी ठुलो छ।
ए
हजुरको नवलपुर जिल्लाको सदरमुकामै काउसोती हो होइन।
हजुर काउसेती हजुर,
अनि हजुरको यात्रा चाहिँ राम्रोसँग सफल भओस् होइन।
अँ
आजको दिन चाहिँ आज हजुर यहाँबाट चोरमारासम्म पुग्दाखेरि चाहिँ बेटर होला जस्तो लाग्छ कि मलाई।
बेटर हजुर
हजुर, किनकि बाटोमा होइन धेरै जङ्गलहरू छ, जङ्गलहरूमा बाघहरू आउन सक्छ यो बाटोमा होइन।
हजुर।
त्यसको लागि त्यही भएर हामीले चाहिँ पहिल्यै सजेसन गरे हजुरलाई होइन।
चोरमारासम्म हजुर, चोरमारासम्म गयो भने ठिक हुन्छ।
हजुर, चोरमारासम्म गएर बास बस्दा ठिक हुन्छ।
हजुर हुन्छ, म हजुरहरूकै सल्लाह अनुसारमा अब निस्किन्छु। अब म जान्छु पनि दाजु, अब बिदा माग्छु हजुरहरूसँग होइन, ब्लेसिङ दिनु होइन, म पुग्न सकौँ होइन त दाइ?
अनि त्यो तपाईँको यात्रा चाहिँ शुभ रहोस् है, फल मिलोस्।
हुन्छ, अब म निस्किन्छु है। मेरो ब्याग चाहिँ यहाँ छ, ब्याग प्याक गर्ने हो भनेर टक टक 11 खुट्टेमा म अगाडि बढ्छु आफ्नो गन्तव्यतिर है त। अगाडि गइरहेछ नि यो त्यो ट्रकको दाइहरूले चाहिँ मलाई हेलो भनेर भन्नुभएको छ, अनि मैले पनि हेलो भने। अलमोस्ट आउँदा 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 आउँदै धेरै धेरै ट्रक ड्राइभरहरूले चाहिँ हात उठाएर हर्न बजाएर होइन बोलाउनु हुँदो रहेछ। हेर्दैछु होइन, मुसु मुसु हाँस्दै अगाडि बढ्दैछु है त म। अहिले चाहिँ म कावासेती डन्डा पनि क्रस गर्दैछु र अब केही समयमा जङ्गल आउँछ। पुरा पसिनाले आँखाभित्र परेर केही देखिरहेको छैन अगाडि। म चाहिँ अहिले फ्रेस हुनलाई जङ्गलमा आएको छु। अनिखेर डर पनि लागिरहेको छ। यो जङ्गलकै सेरोफेरोमा चाहिँ एउटा वनपाले अङ्कललाई चाहिँ बाघले घिसारेको थियो अरे। आम्बो डेन्जर हो है, यहाँ बस्नु त उचित लाग्दैन मलाई। भिडियो बनाउँदै बनाउँदै आयो भने त यार। ल म त निस्केको है अगाडितिर। काठमाडौँदेखि आउँदै हुनुहुन्थ्यो, अनि मैले चाहिँ लिफ्टमा आएको, हुन्छ भाइ भनेर भन्नुभयो, तर दाइको ब्याग रहेछ, म एडजस्ट गरेर चाहिँ बस्छु।
अनि दाइ हामी कहाँसम्म पुग्छौँ, मलाई कहाँसम्म लगिदिनुहुन्छ अरे?
अब तिमीलाई मैले चलाउन जहाँसम्म सक्छु त्यहीँसम्म पुऱ्याइदिन्छु।
सहज त्यही त।
म जाने त बर्घाट हो।
दाइले अब कहाँसम्म सक्नुहुन्छ त्यहाँसम्म लगिदिनुहुन्छ अरे है त। धन्यवाद है त दाइ। ल हामी अब जाऊँ है त।
चाबी बरु कहाँ राखेँ यहाँ?
चाबी हुन्छ। जे होस् लिफ्ट पाएँ मैले। यहाँनिर चाहिँ बाघको
किन आयो तिम्रो घरमा?
हजुर
घरमा के लाइभ हानेर हो?
लाइभ होइन, भिडियो गरिरहेको छु मैले।
हो
ए हुन्छ दादा हुन्छ।
गर भन। अनि फोन यस्तो महँगो ल्याएर हिँडेको रहेछ, अलिक सेभ भएर हिँड है। तिमीलाई त तिमी धनी रहेछौ, फेरि गाह्रो पर्ला।
होइन त्यस्तो फरक त्यस्तो केही हुँदैन, सेफसम्म हिँडिरहेको छु। भोलि पनि लटपटियो, सेफसँग हिँडिरहेको छु दाइ।
ल ल
ल ह्यान्डसम हुनुहुन्छ दाइ चाहिँ
ल, thank you. बुढो भयो नि भाइ यार,
हो, तर यङ देखिनु भएको छ।
तिमी भन्दा त म त 10-11 वर्षै धेरै उमेर होला मेरो।
ए हाम्रो दाइसँगै हुनुहुँदो रहेछ त। अनि खिच्नु भयो भने पनि ठिकै छ।
होइन गएपछि
ल ल हुन्छ, ल त जाउँ ल, let's go.
जाउँ है त, यसको
Har Har Mahadev.
आज यो भाइसँग भेट हुन लेखेको रहेछ।
हजुर मलाई पनि तपाईँ दाइसँग भेट हुन लेखेको रहेछ र भेट भयो, खुसी लाग्यो दाइसँग मिठो मिठो कुराकानी गर्नु। यहाँबाट चाहिँ बर्दघाट सुरु भयो होइन त दाजु?
हो,
यो अगाडि देखेको चाहिँ बर्दघाट नगरपालिका हो।
बर्दघाट नगरपालिका, बर्दघाट सुस्ता पश्चिम पर्छ के?
हजुर हजुर। ए सुस्ता पश्चिम
बर्दघाट सुस्ता पश्चिम नगरपालिका।
नगरपालिका। आहा
यहाँको सबभन्दा स्पेसल यस घुम्ती हो।
निस्किन्छु नि ल।
ए ल हुन्छ हुन्छ, है है हो ठिक छ।
ल धन्यवाद है यहाँसम्मको लागि लिफ्ट दिनुभयो। बर्खाघाट होइन त्यो? ल गएको ल त दाइ।
भाइ बाबु कताको भ्रमण हो?
म डोल्पासम्मको।
ए उहाँ डोल्पा कहाँ
ए पैदल यात्रा?
हजुर पैदल यहाँ दाइले लिफ्ट दिनुभयो मलाई, सहज भयो जङ्गलमा।
केरा खाँदै खाँदै जानु न त।
सर्लाहीबाट आएको म चाहिँ।
ए त्यही त
सरलाईबाट?
सुन्नुभएछ सरलाई?
दिने दिने
सरलाई सुनेको छु।
कोही हुनुहुन्छ कि रिलेटिभ्स?
रिलेटिभ त हुनुहुन्न।
बाबु यो पाक चाहिँ हिँड्दा हिँड्दै खाने है।
ए हजुर हजुर हुन्छ, धन्यवाद है त आन्टी हजुरलाई।
अनि एउटा आमा पनि हालिदिन्छु भाइ, खानुपर्छ कि हिँड्दै हिँड्दै। मेरो छोरा जस्तै त हो।
ल आशीर्वाद दिनु न त मलाई त्यसो भए त।
ल
राम्रो गर्नु,
ल
सफल होस् शुभयात्रा बाबु।
उन्नति प्रगति।
ल
ल हुन्छ
ल लाइक के भन्छ भ्युज यति आओस् कि आमामामा आसमान छोस् के।
हुन्छ, एकदम एकदम धन्यवाद। हजुरहरूको आशीर्वाद लागोस् है त।
ल
हस् बाबु।
फेरि ठ्याक्कै यहाँ ठ्याक्कै अगाडि कहाँ गएर चाहिँ मैले बास पाउँछु होला त?
सधैँ खुस। अब बुटोलै पुग्छ होला आज त।
म आज सक्दिनँ नि त बुटोल पुग्नलाई त।
यहाँ बिचमा छ घरहरू त, अब
छ
अब कसैले लिफ्ट दियो भने त।
आधा घन्टा। अब यता त गाउँै गाउँ छ, त्यस्तो डर छैन।
गाउँै छ। त्यसो भए डर हुँदैन।
छैन, बुटोलसम्म गाउँै गाउँ छ।
हुन्छ ल ल त दाइ जान्छु ल। ल आशीर्वाद दिनु न तपाईँ पनि दाइ।
खैरेनी कटेज।
ए कहाँ त्यस्तो भाइ, हात मिलाउनु, हात मिलाउ ल।
होइन दाइ मान्छे हो। ल ल ल दाइ गएको ल। ल मान्छे हस् बाई बाई।
ल बाई बाई।
लाउनु अलिकति केरा
मलाई पनि आम्बो ल मलाई चाहिँ टर्नै आयो त हो फलफुल।
त्यसैमा ल्याउनु त, म त्यसैमा दिन्छु।
आज त मलाई इनफ, आज त भात नखाए पनि हुन्छ जस्तो छ। फुल दाइ यतै हो हजुरको घर चाहिँ?
खानु नि बिचरा हजुर यतै हो।
ए
ल खानु है।
आम्बो आप साप सब हालिदिनु भएछ त।
आप आप केरा राखिदिएछु ल।
ल त धन्यवाद है त। ल आशीर्वाद दिनु न तपाईँ पनि हामीलाई।
बाबु thank you. ल हजुरलाई धेरै आशीर्वाद ल।
ल हुन्छ आन्टी, निस्केको म।
ल ल।
ल बरघाटबाट चाहिँ म निस्केको है गाइज। धन्यवाद सबैजनालाई, बरघाटका मायालु जनतालाई। अब म यताबाट हिँड्दैछु, अगाडि बढ्दैछु। यो देखिरहेको दृश्य चाहिँ बर्दघाट नवलपरासीको हो। देख्न सक्नुहुन्छ कति सुन्दर छ। आहा, माथिपट्टि डाँडा देखिरहेको छ, मजाले बादलहरू आदि खेलिरहेको छ। अनि त्यसै गरी यता चाहिँ घाम लागिरहेको छ। हिँड्दै गर्दा म चाहिँ अहिले बर्दघाट 2 चिसापानीमा पनि आइसकेँ र म चाहिँ अहिले कान्तिपुर रेस्टुरेन्टमा छु। यो चाहिँ लुम्बिनी प्रदेशमा पर्छ र पश्चिम नवलपरासीमा पर्छ र यहाँ अङ्कलको रेस्टुरेन्टमा छु म यहाँ। अन्त र अङ्कलले चाहिँ मलाई तातो चिया र बिस्कुट दिनुभएको छ, त्यसको लागि चाहिँ धन्यवाद। अनि म एकछिन यहाँ भिडियो एडिटिङ गर्छु, अनिखेर म केही समयमा निस्किने नै छु। ल धन्यवाद है तपाईँलाई। उहाँ पर बत्ती बलिरहेकोबाट चाहिँ म यता आएको छु, कान्तिपुर रेस्टुरेन्टबाट चाहिँ म यता अपोजिट साइडमा साई कटेजमा आएको छु र अनि अङ्कलले चाहिँ मलाई यहाँनिर राखिदिनु भएको छ र मलाई निन्द्रा पनि लागेको छ र म सुत्छु र भोलि बिहान उठेर म आफ्नो गन्तव्यतिर जान्छु। धन्यवाद अङ्कल हजुरलाई, कान्तिपुर रेस्टुरेन्टको अङ्कल हजुरलाई। म सुत्छु, मैले सामानहरू यहाँ राखेको छु। मेरो बिहानको लुगा सुकेको थिएन अझै, अनि त्यसले यहाँनिर झुन्डाएको छु। ल पुरा थाकेको छु म यो गरममा, हिँड्नलाई नसक्ने होइन, गाह्रो हुने। ल म चाहिँ सुत्छु है त। अब म सुतेको है त, बत्ती बन्द गरी। ल राति पनि भइसक्यो। Good night, have a sweet dream. भेट्नेछु भोलि। आज चौथो दिनबाट बिदा मागे, पाँचौँ दिनमा भेट हाम्रो हुने नै छ।